सबैलाई जय मसीह। जतिको सन्तानमा मेरा च्यानलमा जोडिने साथीहरू, मेरा परमेश्वरका जनहरू सबैहरूलाई मैले जय मसीह भनिसकेँ। अब यस भिडियोलाई एकदम महत्त्वपूर्ण कुरा छ है। यो भिडियो चाहिँ तपाईँ मैले चाहिँ हेर्नै पर्ने, सुन्नै पर्ने, नहेरे चाहिँ हामीलाई समस्याहरू पर्ने। किनभने यो समस्याहरू किन पर्ने भन्नुहुन्छ भने यो अब हामीले प्रार्थना त गर्छौँ है, प्रार्थना सधैँ गर्छौँ, जसले पनि गर्छौँ हामी, बच्चादेखि लिएर ठुलोसम्म गर्छौँ, तर हामीले एउटा कुरा गर्न जान्दैनौँ। के भन्नु होला भने हामीले घोषणा गर्न जान्दैनौँ। हामीले प्रार्थना गरेर मागेको कुरा पाइसक्यौँ भनेर घोषणा गर्नुपर्छ। हामीले प्रार्थना गरेर मागेको कुरा यो होस् भनेर आमेन भन्छौँ। आमेन भनेर हामीले भन्दाखेरि हाम्रो सोचमा, हाम्रो बोलीमा चाहिँ मैले अब यो कुरा परमेश्वरसँग राखेको, माग गरेको, परमेश्वरले मलाई दिइसक्नुभयो, मैले पाइसकेँ भनेर यो कुरालाई के भन्ने भन्दा घोषणा हो। यो कुरालाई घोषणा गर्नु भएन भने तपाईँले प्रार्थना गर्नुभयो, के को लागि गर्नुभयो, किन गर्नुभयो है, के प्रार्थना त माग गर्नुभएको थियो परमेश्वरसँग, उहाँलाई पनि अब केही मानिसलाई त कन्फ्युज हुन्छ होइन, उहाँलाई पनि दिन एउटा होइन उत्तर दिनलाई सजिलो हामीले तरिकाले हामीले उहाँलाई चाहिँ गराउनुपर्छ। परमेश्वरलाई दिनु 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 भन्ने हाम्रो अर्थै छैन। अर्थ बिनाको हामीले कुराहरू बोलिरहेको छ, शब्दै चाहिँ नमिल्ने तरिकाले बोलिरहेको छ भने उहाँलाई पनि गाह्रो हुन्छ। परमेश्वर भन्ने आत्मा हुन्छ, उहाँ काम गर्न दिनुपर्छ आत्मालाई। उहाँ आत्मा हो साँच्चै। उहाँ परमेश्वर चाहिँ तपाईँ र म जस्ता भात खाने, यति भात खाने, खाजा खाने, नास्ता खाने, बेला बेला पानी खाने होइन। उहाँ आत्मा हुनुहुन्छ, जीवित परमेश्वर। आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, सदा सर्वदा उहाँ जीवित हुने परमेश्वर। आत्मा चाहिँ कहिले पनि हामीले नदेख्छौँ, न हामीले आत्मालाई खाना खाएको देख्छौँ, न काम गरेको देख्छौँ। तर तपाईँले र मैले गरेका चाहिँ मेहनत परिश्रम गरेर उहाँलाई धन्यवाद चढाएको कुराहरूमा हामी कन्फ्युज, त्यसलाई चाहिँ शङ्का गर्ने, अनि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन होला भनेर यो कुरा भन्छौँ भने, हुन्छ कि हुँदैन होला भने हामी निराशमा त्यो कुरालाई, हामीले मागेको कुरालाई हामीले शङ्का गऱ्यौँ, त्यो कुरा पाउनको लागि शङ्का गऱ्यौँ, त्यो कुरा हामीले पाउँछ कि पाउँदैन, कन्फ्युज भएर त मैले त्यो काम गर्नुभएको छ भने तपाईँलाई गाह्रो, उत्तर पाउन गाह्रो हुन्छ, ढिलो हुन्छ। तपाईँले जुन बेला तपाईँले जुन काम गर्दै गर्नभन्दा अगाडि घोषणा गरेर प्रार्थना गर्नुहोस्, अनि नभए प्रार्थना गरेर घोषणा गर्नुहोस्। पहिले म प्रार्थना गर्छु, येशूसँग माग गर्छु, उहाँसँग अनुरोध गर्छु, परमेश्वर चाहिँ प्रशंसा गर्छु, अनि उहाँले मलाई के गर्नुहुन्छ, मेरा सारा समस्या, सारा चिन्ता फिक्री के भन्नुभएको छ परमेश्वरले, ममा राख। चिन्ता गर्नु भन्ने कुरा नि शैतानको खजाना हो। चिन्ता गर्नु भन्ने कुरा पाप हो। चिन्ता गरेर तपाईँले के गर्न सक्नुहुन्छ र? न त तपाईँले भनेको कुरा पाउनुहुन्छ उहाँले नदिएसम्म, न त तपाईँले त बल बल गरेर तपाईँको चिन्ताले त्यो कुरा समाधान गर्छ, नोक्सानी गर्छ। चिन्ताले र पापले पहिला चिन्ता फिक्रीमा हाल्छ, समस्यामा लान्छ दुष्ट दियाबलसले, शैतानले। पहिला दियाबलसको काम यो हो, शत्रु हो परमेश्वरको, तपाईँले मेरो शत्रु हो। दियाबलस चाहिँ कुनै हामीलाई मित्र होइन, कुनै भला हालत पनि होइन। परमेश्वर जब मानिस बनाउनु भयो आदम र हव्वा, त्यहाँदेखि उसले सुरु गर्यो, शत्रु बनाउन सुरु गर्यो, दोष लाउन सुरु गर्यो। यसले उसलाई, उसले त्यसलाई, परमेश्वरले बनाए मान्छे मलाई ऊ खुवायो भनेर भन्यो। अनि त्यसपछि आदमले सोद्धाखेरि गएर किन खाएको त भन्दा तपाईँले बनाउनु भएको मानिसले मलाई हव्वाले दिएर खाएँ। अनि किन दिएको त भन्दा म सर्पले खाऊ भन्यो। यस्तो कुराहरू चाहिँ उसले चाहिँ सुरुबाटै हव्वाको जीवनमा हालिदिएको छ, आदमको बुढी हव्वा। अनि मानिसले एउटालाई अर्कालाई दोष लाउने त स्वाभाविक कुरा भयो। पहिले आदमको पाप हव्वाको पापमा आएको कुरा हो यो, पापमय स्वभावको कुरा, परमेश्वरको अनाज्ञाकारी कुरा, परमेश्वरले आज्ञाकारी गर्नु भनेर नखानु भनेको कुरा त्यही खान पर्ने, यो के हो त? राम्रो हो? यो शैतानको काम हो कि होइन? प्रभुले नखाऊ भनेर गएको, अरू त सबै खाऊ, बगैँचामा फलेको असल फल दुईटा त्यो चाहिँ नखाऊ भनेर भन्दाखेरि त्यही खानालाई सर्पले यो राम्रो छ, यो सुन्दर छ, यो खाए तिमीहरू आँखा देख्छौ, यो खायो भने तिमी परमेश्वरभन्दा बाटा बुद्धिमानी हुन्छौ तिमीहरू भनेर लगाइदिएपछि अनि पत्याउने कस्ता पत्याउने मान्छे चाहिँ यही कारणले गर्दा आज हाम्रा विश्वासीहरूलाई, आज हाम्रो परमेश्वरका जनहरूलाई, युथहरूलाई, भाइ बहिनीहरूलाई, ठुला ठुला अब विद्वानहरूलाई नि यसरी फसाएको छ। जुन काम परमेश्वरलाई मन पर्दैन त्यो काम आज विश्वासीले गर्न खोज्छन्। किन खोज्छन् त? शैतानद्वारा खोज्छन्।
शैतानले लगाउँछ, गर गर, केही छैन परमेश्वरमा, र केही दिँदैन परमेश्वरले, केही छैन आशा। तैँले संसारको सबै थोकमा अहिले जस्तो गरे हुन्छ, अनि त्योमा चाहिँ बरु फलिफाप होला, केही पाउँछस् कि भन्ने उसले चाहिँ त्यसलाई त्यो लालच त्यतातिर लान्छ। म अब तपाईँले घोषणा गर्नुहोस्, ए शैतान, त मेरो लागि बाधा होस् है। अनि शैतानको हामीले चाहिँ चिन्ता गरेर चाहिँ कसको लागि बाधा रहेछ? चिन्ता फिक्रीले चाहिँ कुनै पनि कुरा फाइदा गर्दैन, हामीलाई घाटामा लान्छ। पाप हो, पाप हो त। शैतानको खजाना भनेको पाप हो। पापले के गर्छ? पापले हामीलाई तपाईँलाई सबै थाहा छ पापले के गर्छ। पहिला हामीलाई चिन्ता बनाउँछ, यो सोचमा, विचारमा होइन, हामीलाई कस्तो निराशा जस्तो, केही छैन संसारमा, केही छैन जस्तो उसले हालिदिन्छ, केही छैन रहेछ, के पनि देख्दैन उसले। निराश बनाइदिएपछि मान्छेले केही देख्न छोड्छ। निराशा बनाइदिएपछि, निराशा बनाइदिएपछि त अब केही पनि रहन्छ, मेरो जीवनको अस्तित्व त केही रहन्छ, केही पनि देखाएन मैले, यता पनि छैन, उता पनि छैन, उता गर्दा हुँदैन, उता गर्दा हुँदैन, के चाहिँ हुन्छ, के गर्ने होला भन्ने आफ्नो चिन्ता र फिक्री बढाइदिन्छ शैतानले। हाम्रो दिमागमा, हाम्रो नलेजमा, अटोमेटिक कुरामा असर गर्ने ठाउँमा उसले चाहिँ त्यहाँनिर दाउ हेर्छ, त्यहाँनिर उसले क्याटेगोरी खोज्छ। व्यभिचारमा पाएन, चोरमा पाएन, झुटमा पाएन भने नि हामीलाई निराशामा लान्छ, निराशा अवस्था पुर्याउँछ उसले। उसको काम त्यही हो, भोकाएको सिंह चाहिँ गर्जिएर हिँड्ने, कसलाई भेटाउँला खाइहालौँ, उसको शिकार गर्न हिँड्छ। तपाईँ र मेरो आत्मा चाहिँ कतिको परमेश्वरतिर मिलाप छ, कतिको पवित्र आत्मासित कनेक्ट छ, होइन? कनेक्ट हुनु पर्यो नि त पवित्र आत्मा र हामीमा। हामी पवित्र आत्माको झन् टाढा छौँ, उहाँलाई वास्ता गर्दैनौँ, पवित्र आत्मालाई हामीले चासो गर्दैनौँ। प्रार्थना गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तर गरे पनि छिट्टै आमेन भने हुन्छ। किनभने उहाँसँग आत्मामा, उहाँलाई चाहिँ आत्मामा जानुपर्छ, गहिरो उहाँलाई चाहिँ देख्नुपर्छ, उहाँलाई चाहिँ चासो गर्नुपर्छ। आत्मा मसँग हुनुहुन्छ कि हुनुहुन्न ख्याल गर्नुपर्छ। आत्मा भएको भए त तपाईँहरूलाई प्रार्थना गर्दाखेरि उहाँलाई महसुस गर्न सक्नुहुन्छ। प्रार्थना गर्दा तपाईँहरूसँग परमेश्वर उपस्थिति हुन्छ। उपस्थिति, परमेश्वर उपस्थिति भयो हुनुहुन्छ जोसँग पनि, मसँग, तपाईँसँग, पास्टरसँग, एल्डर डिकनसँग मात्रै भन्न खोजेको होइन। जुन व्यक्तिले प्रभुलाई हेरेर, येशूलाई हेरेर मेरा मुक्तिदाता मलाई बनाउने उहाँ नै हो भनेर उहाँसँग बिन्ती बिसाउँछौँ भने उहाँले जुनसुकै बेला, जुनसुकै अवस्थामा तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ हिँड्दै गर्दा तपाईँले प्रभुलाई मनन गर्दै हिँड्नुपर्छ। हृदयमा तपाईँले यो तलास गर्दै हिँड्नुहोस्, सोध्दै हिँड्नुहोस्, म कहाँ हिँडेको छु, मैले के गर्न आएको हो, म के गर्नुपर्छ, अहिले मैले चाहिँ प्रभुलाई कतिको मैले टाइम दिएको छु, कतिको मैले परमेश्वरसँग नजिक भएको छु, कतिको समय मैले खेर फालेको छु अरू काम गरेर, अरू कुरा गरेर, अरू संसारका कुरा गरेर, मोबाइल चलाएर, गेमहरू, हरेक कुराहरूको चाहिँ सेकुलर कुरामा मैले कति टाइम बिताएको छु र कति टाइम मैले पवित्र आत्मालाई स्वागत गरेर उहाँको नजिकमा गएको छु भनेर हामीले ख्याल गर्नुपर्छ। ए कुरा गरेनौँ भने है, तपाईँलाई मलाई शैतानले बाधा दिने कारण यसो भएर हो। शैतानले हर किसिममा निराशा लान्छ, उसको क्याटेगोरी त्यही नै हो, टार्गेट गर्छ शैतानले हामीलाई। तपाईँलाई मलाई कहिले पनि शैतानले भलो सोच्दैन। परमेश्वरसँग, सर्वशक्तिमान, सर्वज्ञानी, मुक्तिदाता प्रभु येशूसँग पनि उसले चाहिँ के गरेको थियो? उहाँका मान्छेलाई नाश गर्न टार्गेट गरेको थियो। उहाँले आफ्नै स्वरूपमा, समानतामा, आफ्नै स्वर माटाले चाहिँ काटेर, पिटेर, छाँटेर हामीलाई चाहिँ जीवनको सास फुकिदिनु भयो। अनि हामीलाई मानिस बनाउनु भयो, हामीलाई उठाउनु भयो, अनि हामीलाई विवेक दिनुभयो, प्राण पनि दिनुभयो। हामीलाई माटो मात्रै बनाएर छाड्नु भएन। शरीर त माटोकै हो, हामी एक दिन माटोमै जाने हौँ, तर हाम्रो चाहिँ शरीर पनि मूल्यवान छ परमेश्वरको अगाडि। जताभावी हामीले लगाउने कुरादेखि लिएर है, खानेकुरादेखि हामीलाई शरीरलाई असर गर्ने कुरादेखि लिएर हामीले खाएको कुरालाई हामीलाई नै असर गर्छ भने एकछिन खाँदाखेरि म रमाइलो होला, मिठो होला, जिउलाई स्वादिष्ट होला है, त्यो भन्न सकिन्न, हुँदैन भनेर अनि खानेकुरालाई जसले पनि स्वादिष्ट मानेर खान्छ, भोक लागेको बेलामा मिठो कुरा पाएपछि होइन खान्छ। र त्यही खाएको कुराले तपाईँ र मेरो शरीरभित्र अङ्ग प्रत्यङ्गमा, नसा रगतमा अनि उसले हानिकार गर्छ। हानिकार गर्ने कुरा उसले के भन्छ? खाऊ, ठिक छ, खाऊ, संसारले खान्छ, संसारले पनि यो कुराहरू सेवन गर्छ, संसारले खाँदा तिमी पनि संसारमै छौ, खाँदा हुन्छ, केही फरक पर्दैन भने यसरी चाहिँ तपाईँको नलेजमा, तपाईँको सोचाइमा यो कुरा हालिदियो भने तपाईँले यो कुरा सजिलैसँग खान सक्नुहुन्छ, केही अप्ठ्यारो पर्दैन त्यति बेला है। अनि तपाईँको जीवन अस्ताव्यस्त भएपछि, होइन, हरेक रोग लागेपछि, मानसिक रोग लागेपछि, शरीरमा अनेक थरीको किसिमका नसामा, रगतमा, हरेक कुरामा तपाईँ भित्र अङ्गहरू प्रत्यङ्गमा नोक्सानी गर्न थालेपछि म तपाईँलाई याद आउँछ, तपाईँ कमजोरी महसुस गर्न थाल्नुहुन्छ। यो केले हो? मैले के खाएको थिएँ भनेको तपाईँलाई अझै खाने बेलामा थाहा नै भएन। र खाइसके उसले हानिकारक गरिसकेपछि शैतानको लैलैमा, शैतानको मानिसले देखासी गर भने, खाऊ भन्यो भने खाइदिनु हुँदैन। म को हो? म कस्तो व्यक्ति हो? मलाई उहाँले आफ्नै बनाएर, उहाँले मलाई आफ्नै बनाउनलाई कति मेहनत गर्नुभयो। एउटा श्रीमती ल्याउनलाई कति मिहिनेत गर्नुपर्छ, कति खर्च गरेर हेर्नुहोस् त। अनि अर्काको घर गएको श्रीमतीलाई आफ्नै बनाएर ल्याउँदाखेरि कति पैसा खर्च गरेर, कति सुन चाँदी हिरामती खर्च गरेर पनि सिधै गएर टप्पटी ल्याउन पाइँदैन प्रियहरू। जान पर्यो, कुरा अगाडि बढाउन पर्यो, त्यहाँबाट फेरि अर्को समयमा आउनु भन्छ, फोन गरेर मगनी गर्न पर्यो, औँठी लाउन पर्यो, जस्तो छ त्यस्तै आफ्नो औकात अनुसार है, आफ्नो योग्यता कस्तो छ लगाउन पर्यो। अनि त्यसपछि हामी लिन जाँदा पनि कति सामान जुटाउनु पर्छ, कति सामानहरू मान्छेहरूलाई प्रार्थना गर्नुपर्छ, कति अगुवा मिलेर सरसल्लाह गर्नुपर्छ, यत्तिकै ल्याउन पाइँदैन। भनेपछि पवित्र परमेश्वरलाई अनि हामीलाई, उहाँले हामीलाई आफ्नो बनाउनलाई कति मिहिनेत गर्नुभयो होला। हामीले त केही खर्च गरेको छैन, रुपियाँ पैसा पनि बल पनि खर्च गरेको छैन। उहाँले हामीलाई आफ्नो बनाउनलाई आफ्नो रगत खर्च गर्नुभयो। तपाईँ र मलाई आफ्नो बनाउनलाई, आफ्नै छोराछोरी सन्तान तुल्याउनलाई, उहाँको पिताको आत्मामा खिच्नलाई, अनि उहाँले नचुनेको भए खिच्न सक्नुहुन्न। हाम्रो इच्छाले हामी जान सक्दैनौँ उहाँको नजिक, उहाँको नाम जान पुकार गर्न, उच्चारण गर्न सक्दैनौँ। हाम्रो ओठ जिउराले, हाम्रो ओठ जिउरो पातोले परमेश्वरको महिमा गर्ने नाम चाहिँ, महिमित नाम चाहिँ येशू भनेर पुकार्न सक्दैनौँ होला सायद हामीले। उहाँले हामीलाई आफ्नो बनाएको भए आफ्नो रगतले किन्नुभयो। उहाँ पिताको आज्ञाको कारणले गर्दा मृत्युसम्म आज्ञाकारी हुनुभयो। तपाईँ र म आज आफ्नो बुवा बाबाले गरेको आज्ञाकारी हुन सक्दैनौँ। प्रियजनहरू, घमण्डी छौँ हामी, घमण्ड छौँ हामीमा, हामीमा घमण्ड छ, निराशा छ, आशा छैन, आशा कतै पनि देख्दैनौँ विकल्प। यो शैतानको कुरा हो। हामीले घोषणा गर्नुपर्छ शैतानको कुरा, निराशा कुरामा, ए दुष्ट शैतान, अन्धकारको शक्ति, त मेरो लागि बाधा होस् भन्नुपर्छ। हामीले चाहिँ भन्नु र भनेर भने काम छैन, भन्नुपर्छ, बोल्नुपर्छ। हाम्रो मुखमा हाम्रो दुई धारे तरबार निस्किन्छ। हाम्रो जीवन बोल्न सकिन्छ कि कतिको हाम्रो जीवन बोलिन्छ, कतिको मृत्यु बोलिन्छ, परमेश्वरले जान्नुहुन्छ है। तपाईँले मैले बोलेको बोलीमा कतिको जीवन छ र कतिको मृत्यु छ, त्यहाँनिर चाहिँ भर पर्ने कुरा हुन्छ। अनि तपाईँ चाहिँ परमेश्वरको बानी घोषणा गर्नु जान्नुपर्छ। घोषणा गर्ने बानी गर्नुहोस्। प्रार्थना मात्रै गरेर हुँदैन। प्रार्थना गर्न अगाडि नै म आज यीशुको नाउँमा शैतानले मलाई टार्गेट गर्ने छैन, अबदेखि मलाई शैतानले छुने छैन, मेरो परिवारलाई छुने छैन, मेरो चाहिँ आफन्तलाई पनि छुने छैन, मेरो छिमेकीलाई पनि छुने छैन भनेर तपाईँले घोषणा गर्नुभयो, त्यसले छुँदैन। उसको कुनै पनि योग्यले भेट्दैन, त्यहाँ जान सक्दैन। तपाईँ र मेरो प्रार्थना छैन भने उसले काम गर्न थाल्छ, काम गर्न थाल्छ नि त। खेतालाहरू काम मेला गयो भने अनि मालिक नआयो नि त, खेतमा काम केही रहेछ भने अरू काम गर्दैन, गर्छ नि। शैतानले काम, उसका फौजहरूलाई एक दिएको एकहरू उताले दियाबलस त ठुलो मेन भयो नि त लुसिफर। पहिला उसँग आएका सेनाहरू कति थिए हो, त्यही कारणले गर्दा त्यसले चाहिँ काम गर्न नसकोस्। तपाईँ र मेरो जीवनमा शैतानले काम गर्न नपाओस्। मेरो प्रियजनहरू, तपाईँले मैले शैतानलाई घोषणा गर्नलाई जान्नुपर्छ, सिपालु हुनुपर्छ। सिपालु भएन, प्रार्थना गर्न जान्ने भएन, घोषणा गर्नु अर्थक भन्दा पनि धेरै 2 घन्टा करार सिपालु हुन भनेको होइन। मेन मेन कुराहरू शैतानलाई घोषणा गर्नुपर्छ। त मेरो बाधा होस्, दुष्ट आत्मा, अन्धकारको शक्ति, दियाबलस, येशूको नासरी येशू नाममा तँलाई मैले निस्किएको देखेको छु। त भागेको छस्, त हारेको छस्, त पृथ्वीमा त बिजुलीको चमकसित नाश भएको आएको थिइस्, त तैँले पत्ता नगर्ने गर्ने काम गर्छस्, तर चाहिँ परमेश्वरको योग्यको छैनस् भनेर भन्नुहोस्। घोषणा गर्नुहोस् है। प्रार्थना सँगसँगै म तपाईँलाई यो भन्छु, आज विश्वासीहरूलाई यही भन्न खाँचो छ आजको वचनले। त सबै कुरालाई म तपाईँको हातमा राख्दै भिडियो बिदा हुन भिडियोबाट सबैलाई जय मसीह।